आज हामी प्रस्तुत गर्दैछौँ नेपाल भारत सम्बन्ध पुरानै अवस्थामा फर्कने भारतीय रक्षा मन्त्रीको दाबी, नेपाली कङ्ग्रेस झापाले कोरोना संक्रमितको उपचारमा गम्भीर भएर लाग्न सरकारलाई आग्रह गर्यो र भारतले कालापानी क्षेत्रको प्रमाण नेपालको भन्दा दरिलो बनाएको भारतीय मिडियाहरूको दाबी। आदरणीय दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल टिभीमा। म विवश बुढाथोकी। हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
पूर्वको आवाज, पश्चिमको आवाज, उत्तरको आवाज, दक्षिणको आवाज, ग्रेटर नेपाल टिभी।
लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटिएको नेपालको नयाँ नक्सा जारी भइसकेको छ। नक्सा जारी भए पनि उक्त भूमिमा भारतीय सेना र सीमा सुरक्षा बल छ। भूमि फिर्ता ल्याउन सरकारले कूटनीतिक पहल गर्ने जनाएको छ। भूमि फिर्ताका लागि सरकारले प्रमाण सङ्कलनका लागि विज्ञ कमिटी बनाएको छ। भारतका अन्तर्राष्ट्रिय मामलाका प्राध्यापक एसडी मुनिले विज्ञ कमिटीलाई प्रमाण सङ्कलनको चुनौती दिएका छन्। उनले ट्विटरमा त्यस्तो प्रमाण सङ्कलनको चुनौती दिएका हुन्। पक्कै पनि भारतले प्रमाण सङ्कलन गरिसकेको हुनुपर्छ। यदि नेपालले सङ्कलन गरेको प्रमाणलाई मानेको खण्डमा भारतले कालापानी, लिपुलेक र लिम्पियाधुराबाट सुरक्षाकर्मी हटाएर नेपाललाई भूमि फिर्ता गर्नुपर्ने बाध्यात्मक अवस्था आउन सक्छ। त्यसपछि त्यहाँका तीन गाउँका नेपाली जनता पनि नेपाली हुनेछन्। उक्त क्षेत्रका तीन गाउँ गुन्जी, कुटी र नाबीका बासिन्दामध्ये केही भारतको उच्च पदमा छन्। उनीहरूमध्ये 6 जना भारतको प्रशासनमा उच्च अधिकृत भइसकेकाहरू छन्, जो विभिन्न स्थानमा खटाइएका छन्। टाइम्स अफ इन्डियाले 12 जुनमा प्रकाशन गरेको समाचारमा 3वटा गाउँमा 3000 बासिन्दा छन्। उक्त गाउँ भारतको प्रशासनिक क्षेत्रमा प्रवेश गरेकोमा नाम चलेकामा पर्छन्। भारतको 1997 ब्याचको आइपिएस अफिसर सञ्जय गुन्ज्याल कालापानी क्षेत्रको गाउँका हुन्। उनी कुम्भ मेलाका आइजी छन्। नेपालको नक्सामा समेटिएको क्षेत्र भारतले फिर्ता गरेमा आइजी गुन्ज्याल नेपाली नागरिक हुनेछन्। विनोद गुन्ज्याल बिहारमा खटाइएका आइएएस अधिकृत हुन्। 2011को आइपिएस अधिकृत हेमन्त कुटियाल उत्तर प्रदेशमा खटिएका छन्। उनी पनि कालापानी क्षेत्रका हुन्। 2004 ब्याचका स्टेट पुलिस सर्भिसका अधिकृत विमल गुन्ज्याल उत्तराखण्ड प्रहरीमा डिआइजी छन्। धीरेन्द्र सिंह गुन्ज्याल पनि एसपीएस अधिकृत छन्। उनीहरू सबै उक्त क्षेत्रका हुन्। यसरी भारतका आइपिएस, IAS अफिसरहरू समेत नेपाली नागरिक बन्ने अवस्था आउनेछ। यस्तै भारतका रक्षा मन्त्री राजनाथ सिंहले नेपाल र भारतबीचको सम्बन्ध तितो हुनै नसक्ने बताएका छन्। उनले रोटी बेटी, धर्म, संस्कृति र सैन्य सम्बन्धको व्याख्या गर्दा जस्तोसुकै समस्या पनि वार्ताबाट समाधान हुन सक्ने बताएका हुन्। सिंहले भारतीय जनता पार्टीको उत्तराखण्ड युनिटलाई सम्बोधन गर्ने क्रममा आज यस्तो बताएका हुन्। गोर्खा रेजिमेन्टको युद्ध हुङ्कार जय महाकाली आयो गोर्खाली उल्लेख गर्दै भने भारतीय गोर्खा रेजिमेन्टको युद्ध हुङ्कार जय महाकाली आयो गोर्खाली हो। महाकाली बङ्गाल र उत्तराखण्डमा पुजिनुहुन्छ। कसरी यस्तो सम्बन्ध तितो हुन सक्छ? कुनै पनि भारतीयले नेपालीको अहितलाई स्थान नदिने बताए। उनले भने नेपालसँगको सम्बन्ध दुई देशबीचको सामान्य सम्बन्धभन्दा माथि छ। सिंहले नेपाल र भारतबीचको धार्मिक र सांस्कृतिक सम्बन्धको व्याख्या गरे। उनले प्रश्न गरे कि हामी बाबा पशुपतिनाथ र बाबा अमरनाथ बीचको अन्तर सम्बन्धलाई बिर्सन सक्छौँ? भारतले लिपुलेक हुँदै रिङ रोड खोलेपछि नेपालले आपत्ति जनाएको र भारतीय सेनापतिले कसैको उक्साहट भनी चीनतर्फ इङ्गित गरे लगत्तै नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानी हुँदै नयाँ नक्सा जारी गरे यता सम्बन्धमा समस्या आइरहँदा भारतीय रक्षा मन्त्रीबाट पछिल्लो धारणा सार्वजनिक भएको हो। यस्तै नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले एमसीसी पास भई अमेरिकी सेना नेपाल पस्ने कुरा निराधार भएको बताउनु भएको छ। काङ्ग्रेस झापाले आइतबार यहाँ आयोजना गरेको कार्यक्रममा उहाँले एमसीसी पारित भई अमेरिकी सेना नेपाल बस्छ भन्ने हल्ला निराधार भएको बताउनुभयो। प्रवक्ता शर्माले भन्नुभयो, अमेरिकाले विश्वका कुनै पनि मुलुकमा अनुमति मागेर प्रवेश गरेको छैन, इराकमा पनि अनुमति लिएर प्रवेश गरेको होइन। अमेरिकी सेना पस्ने हल्ला निराधार हो। सुनेको भरमा टिप्पणी गर्ने प्रचलनले एमसीसी गलत हो भन्ने आम जनधारणा बनेको उहाँको भनाइ थियो। अक्षरश पढ्नुहोस् अनि एमसीसी सम्झौता कार्यान्वयनका बारे धारणा बनाउनुहोस्। यो राष्ट्रिय हितमा भए हितमा छ भन्नुहोस्, नभए छैन भन्नुहोस्, उहाँले भन्नुभयो। सुनेको भरमा धारणा बनाउनु हुँदैन। मुलुकको विद्युत प्रसारण लाइन विस्तार, उत्पादित बिजुली बिक्री वितरणका लागि एमसीसी परियोजना लाभदायी हुने उहाँको भनाइ थियो। प्रवक्ता शर्माले सरकारले कोरोना परीक्षणमा प्रभावकारी कार्य गर्न नसकेको आरोप पनि लगाउनुभयो। यता कोरोना संक्रमणको जोखिमबाट जनधनको सुरक्षा गर्न माग गर्दै नेपाली कङ्ग्रेस झापाले सरकारलाई ज्ञापन पत्र बुझाउने भएको छ। केन्द्रीय समितिको निर्देशन बमोजिम काङ्ग्रेस झापाले असार 2 गते जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाउने निर्णय गरेको पार्टीका झापा सभापति उद्धव थापाले बताउनुभयो।